सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा लगोरिथमिक सिरिजसँग रिलेटेड क्वेसन्सहरू डिस्कसन गर्नेछौँ र केही क्वेसन्सहरू चाहिँ लगोरिथमिक सिरिज र एक्सपोनेन्सियल सिरिजसँग कम्बाइन्ड फर्मका क्वेसन्सहरू छन्। यदि हामीलाई चाहिँ e को power x, e को power minus x, ln 1 plus x, ln 1 minus x को एक्सपान्सन याद छ भने हामीलाई आजका क्वेसन्सहरू एकदम इजी फिल हुनेछ। म चाहिँ यी एक्सप्रेसनहरूको चाहिँ एक्सपान्सन क्वेसन सँगसँगै डिस्कसन गर्दै जानेछु। ल, question number first, prove that भन्छ 1 upon 2 times 3 plus 1 upon 4 times 5 plus 1 upon 6 times 7 plus dot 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 equals to 1 minus ln 2 भन्छ। यो प्रुफ गर्नुपर्ने छ। यसमा मेन ख्याल गर्नुपर्ने कुरो के हो भने डिनोमिनेटरमा चाहिँ नम्बर आएको छ नि, यो चाहिँ एक्सपान्सन एलएनको एक्सपान्सनतिर जान खोजिरहेछ। यदि डिनोमिनेटरमा फ्याक्टोरियल आएको हुन्थ्यो भने त्यो चाहिँ एक्सपोनेन्सियलको एक्सपान्सनतिर जान ट्राई गर्थ्यो। मैले अघिल्लो भिडियोमा पनि यो कुरा डिस्कसन गरिरहेको छु। अब यी क्वेसन्सहरू प्रुफ गर्ने डिफ्रेन्ट वे हुन्छन्, त्यसमध्येको एउटा वे मैले सिकाउँदैछु। यो सिरिजको सम 1 माइनस ln 2 हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ। हामीसँग ln 1 plus x को एक्सपान्सन यस्तो हुन्छ, ln 1 plus x equals to x minus x square divide by 2 plus x cube divide by 3 minus x को power 4 divide by 4 plus x को power 5 divide by 5 minus x को power 6 divide by 6 plus x को power 7 divide by 7 minus यसरी अगाडि बढ्छ। अब अनि यस्तो टाइपको क्वेसनमा चाहिँ यहाँ ln 2, ln 5, ln 3 upon 2 आउन थाल्यो भने के सोच्ने भने यो एक्सपान्सनमा ln 2 चाहिँ के राखेपछि, एक्सको भ्यालु के राखेपछि आउँछ त, त्यो सोच्नु एउटा वे हुनसक्छ यस्ता क्वेसनहरू प्रुफ गर्ने। यो एक्सपान्सनमा यदि एक्सको भ्यालु 1 राख्यो भने 1 प्लस 1 2, ln 2 त देखिन्छ नि त, त्यही भएर एक्सको भ्यालु चाहिँ मैले यहाँ 1 राखिरहेको छु। एक्सको भ्यालु 1 राख्यो भने ln 1 plus 1 equals to 1 minus 1 को स्क्वायर भने 1 नै हुन्छ, 1 डिभाइड बाई 2, अनि 1 को क्युब भने 1 नै हुन्छ, divide by 3 minus 1 5, 1 by 6, 1 by 7 यसरी भयो। अब यहाँ 1 माइनस ln 2 कसरी ल्याउन सकिन्छ? यहाँ 1 छ अनि ln 2 ल्याउनलाई चाहिँ के गर्न सकियो भने 1 माइनस ln 2 हो, ln 2 लाई चाहिँ राइट ह्यान्ड साइडमा सिफ्ट गर्ने र यी टर्महरूलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा सिफ्ट गर्ने। त्यसपछि यो माइनस 1 अपन 2 थियो, प्लस 1 अपन 2 भयो, यो माइनस 1 अपन 3 भयो, यो चाहिँ प्लस 1 अपन 4 भयो, यो minus 1 upon 5 plus 1 upon 6 minus 1 upon 7 plus dot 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 equals to 1 minus यो ln 2 चाहिँ राइट ह्यान्ड साइडमा गयो, माइनस ln 2। अब राइट ह्यान्ड साइडको कुरो त देखियो, लेफ्ट ह्यान्ड साइडमा मिलाउनु पर्यो यस्तो फर्ममा। अब यी दुईवटा टर्मलाई सिम्प्लिफाई गर्यो भने कति बन्छ? 2 र 3 को एलसिएम 2 टाइम्स 3, अनि यो एलसिएमलाई 2 ले डिभाइड गर्यो भने क्वेसन बाँकी रहन्छ 3, यहाँ चाहिँ 3 आउँछ, 3 1 जा 3 माइनस, फेरि यो एलसिएमलाई 3 ले डिभाइड गर्यो भने क्वेसन 2 आउँछ, 3 माइनस 2 भने कति? 1। ठिक छ। फेरि यी दुईवटा टर्मलाई सिम्प्लिफाई गर्नुहोस्, 4 टाइम्स 5 एलसिएम आउँछ, अनि एलसिएमलाई 4 ले डिभाइड गर्यो भने क्वेसन 5 आउँछ, 5 टाइम्स 1 भने 5, 5 माइनस 4 आउँछ, 5 माइनस 4 भने 1, यहाँ चाहिँ 7 माइनस 6 भने 1, यसरी आउँछ हाम्रो लेफ्ट ह्यान्ड साइड। यसरी पनि यी सिरिजहरूको प्रुफ गर्न सकिन्छ। ल, त्यस्तै question number B, 1 upon 2 minus 1 upon 2 times 2 square plus 1 upon 3 times 2 cube minus 1 upon 4 times 2 को power 4 plus dot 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 equals to ln 3 upon 2 proof गर्नुपर्ने छ। कहिलेकाहीँ चाहिँ यसलाई यस्तो पनि लेखा हुनसक्छ, log of 3 upon 2 to the base e, त्यो भने पनि ln natural logarithmic of 3 upon 2 नै हो, झोकिन परेन है। यसलाई चाहिँ यसरी पनि लेखा हुनसक्छ, त्यो चाहिँ नेचुरल लगोरिथमिक हो। यहाँ लग लेखा चाहिँ हुन्न, हामीले जे पढ्दैछौँ त्यो चाहिँ नेचुरल लगोरिथमिक मात्रै पढ्दैछौँ है। त्यो कतै लग लेखा रहेछ भने झुक्केर लेखा हो। अब फेरि यो चाहिँ ln 1 plus x को एक्सपान्सन लेखेर त्यसमा x को कति भ्यालु राख्दा चाहिँ 3 अपन 2 हुन्छ, त्यसरी सुरु गरे पनि हुन्छ, अगाडि जसरी प्रुफ गरेका थियौँ त्यसरी। तर मैले नेक्स्ट वेले प्रुफ गर्दैछु। मैले चाहिँ यसको लेफ्ट ह्यान्ड साइड लगेँ। अब डिनोमिनेटरमा फ्याक्टोरियल छैन भने यो नेचुरल लगोरिथमिककै एक्सपान्सन हो, तर यहाँनिर अलिकति एरेन्ज गर्नुपर्ने हुन्छ। कसरी भने 1 अपन 2 डिभाइड बाई 1 बनाउन सकिन्छ नि यसलाई है, माइनस यहाँ 1 अपन 2 टाइम्स 2 स्क्वायर छ नि, मैले के बनाएँ 1 अपन 2 को होल स्क्वायर डिभाइड बाई 2। यो भने त यही चिज हो क्या। मैले यहाँनिर ल अफ रेसिप्रोकल लगाएर टक्क मिलाइदिएको छु, यसको फाइदा हामी एकछिनमा हेर्छौँ। यहाँनिर यो 1 स्क्वायर भने 1 नै हुन्छ, 2 स्क्वायर भने 2 नै हुन्छ, डिभाइड बाई 2। यदि ल अफ रेसिप्रोकल लगायो भने 1 divide by 2 times 2 square नै हो नि। यसलाई मैले के बनाएँ 1 अपन 2 को whole square divide by 2 plus त्यस्तै 1 अपन 2 को whole cube divide by 3 minus 1 डिभाइड बाई 2 को whole power 4 divide by 4 plus, यो किन बनाएँ भने ln 1 plus x को एक्सपान्सन चाहिँ के हो भने x minus x square divide by 2 plus x cube divide by 3 minus x को पावर 4 डिभाइड बाई 4 यस्तो हो। अब यहाँ x को फर्ममा x को ठाउँमा के आइपुग्यो 1 upon 2 x minus x square divide by 2 ठ्याक्कै मिलाएको छ, x cube divide by 3 x को पावर 4 डिभाइड बाई 4, फेरि माइनस पनि फेरि साइन पनि मिलिरहेको छ। भनेपछि यो केसको एक्सपान्सन रहेछ? 1 प्लस x को एक्सपान्सन रहेछ, जहाँ x भनेको के हो? 1 अपन 2 हो। त्यसो भए ln 1 plus 1 upon 2 लेख्न सकियो। यसलाई सिम्प्लिफाई गर्यो भने 3 अपन 2 आइहाल्छ। This is RHS proved. ल क्वेसन नम्बर थर्ड, यो इक्वल्स टु 0 प्रुफ गर्न पर्ने छ। मैले लेफ्ट ह्यान्ड साइड लगेँ। लेफ्ट ह्यान्ड साइडमा चाहिँ 1 upon 3 minus 1 upon 2 ब्राकेटमा छ, प्लस 1 अपन 2 ब्राकेटमा 1 upon 3 square plus 1 upon 2 square छ, त्यस्तै यसरी मिलाएको छ। अब यहाँ 1 upon 3, 1 upon 3 square, 1 upon 3 cube वाला टर्मलाई म एकतिर एरेन्ज गर्दैछु, 1 upon 2, 1 upon 2 square, 1 upon 2 क्युबलाई अर्कोतिर अरेन्ज गर्दैछु। यहाँ चाहिँ 1 अपन 3 राखेँ अनि प्लस 1 अपन 3 स्क्वायरलाई एकतिर राख्नलाई 1 अपन 2ले त टाइम्स गर्नु पऱ्यो, यसले त यसलाई पनि टाइम्स हुन्छ, यसलाई पनि टाइम्स हुन्छ। 1 upon 2 times 1 upon 3 स्क्वायरलाई यहाँनिर राखेको छु, प्लस फेरि 1 upon 3 times 1 upon 3 क्युबलाई यसरी राखेको छु, प्लस डट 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 अनि माइनस 1 अपन 2 यसले यसलाई टाइम्स गरेपछि यहाँ राखेको छु 1 upon 2 times 1 upon 2 square, त्यस्तै 1 upon 3 times 1 upon 2 cube, यो चाहिँ नेगेटिभमा किनभने प्लस माइनस माइनस। अब यहाँनिर अलिकति ख्याल गर्नुपर्छ, ln 1 plus x को एक्सपान्सन चाहिँ के हो भने x minus x square divide by 2 plus x cube divide by 3 minus x को पावर 4 डिभाइड बाई 4 यसरी अगाडि बढ्छ। यदि x को ठाउँमा माइनस x राख्यो भने, x लाई माइनस x ले रिप्लेस गर्यो भने यसको एक्सपान्सन कस्तो हुन्छ भने 1 माइनस x equals to हुन्छ माइनस x माइनस x हुने भयो। x को ठाउँमा माइनस x राख्यो भने यो नेगेटिभ हुने भयो, यसको साइनलाई असर गर्ने भएन किनभने माइनस x को होल स्क्वायर भने त x square हुन्छ, यो साइन त जहाँको त्यही, भनेपछि यो x square divide by 2 नै हुने भयो, यो टर्म नेगेटिभ हुने भयो, x cube divide by 3 हुने भयो, यो टर्म चेन्ज हुने भएन, x को पावर 4 डिभाइड बाई 4 माइनस यसरी अगाडि बढ्ने भयो। ln 1 minus x को एक्सपान्सनमा चाहिँ सबै टर्महरूको साइन नेगेटिभ हुने भयो। अब यदि नेगेटिभ साइन कमन झिक्यौँ भने त x plus x square divide by 2 plus x cube divide by 3 plus x power 4 divide by 4 यस्तो हुने भयो नि त एलएनको एक्सपान्सन त। अनि यो नेगेटिभ साइन यता ल्याइदियो भने के बन्ने भयो भने माइनस ln 1 minus x को एक्सपान्सनमा चाहिँ सबै टर्महरू पोजिटिभ हुँदो रहेछन्। माइनस ln 1 minus x को एक्सपान्सनमा चाहिँ सबै टर्महरू पोजिटिभ हुँदो रहेछन्। अब यहाँ चाहिँ सबै टर्महरू पोजिटिभ छन्। अर्को कुरा अगाडिको कुरो बुझ्नुभयो भने 1 upon 3 plus 1 upon 3 को whole square divide by 2, 1 upon 3 को होल क्युब डिभाइड बाई 3 को फर्ममा छ यो, भनेपछि माइनस ln 1 minus x को ठाउँमा चाहिँ 1 अपन 3 को फर्ममा छ यो। सबै टर्म पोजिटिभमा छन् भन्नुको मतलब माइनस ln 1 minus x को फर्ममा जान पर्यो। त्यसको लागि x plus x square divide by 2 plus x cube divide by 3 हुनु पर्यो नि। x भनेको चाहिँ 1 upon 3 plus 1 upon 3 को whole square divide by 2 plus 1 upon 3 को होल क्युब डिभाइड बाई 3, अनि अर्को टर्ममा जाँदा चाहिँ 1 अपन 3 को whole power 4 divide by 4 त्यसरी गइरहेछ। भनेपछि x को ठाउँमा चाहिँ 1 अपन 3 छ, माइनस ln 1 minus x को ठाउँमा 1 अपन 3। अब यसमा चाहिँ फेरि फर्स्ट टर्ममा नेगेटिभ साइन छ, फर्स्ट टर्ममा नेगेटिभ साइन लागेको एक्सपान्सन यहाँ छैन, पहिला माइनस अनि प्लस माइनस प्लस त्यसरी लागेको छैन कि सबै माइनस हुनु पर्यो कि सुरुको टर्ममा चाहिँ प्लस चाहियो। भनेपछि फर्स्ट टर्ममा चाहिँ नेगेटिभ साइन हुन भएन भन्नलाई त नेगेटिभ साइन कमन झिक्न पर्यो। त्यसो भए नेगेटिभ साइन कमन झिक्यो भने यो चाहिँ 1 अपन 2 भयो, यो टर्म नेगेटिभ भयो, यो टर्म पोजिटिभ भयो, यसरी अगाडि बढ्यो। फेरि अब यो चाहिँ सुरुमा प्लस माइनस प्लस माइनस त्यसरी अगाडि बढिरहेछ भने यसको एक्सपान्सनतिर गइरहेछ, तर त्यसको लागि एक्सको भ्यालु कति हो चिन्न सक्नु पर्यो। अब यहाँ चाहिँ एक्स माइनस एक्स स्क्वायर भनेको कुन चाहिँ 1 अपन 2 को whole square divide by 2, 1 upon 2 को whole cube divide by 3, 1 upon 2 को whole power 4 divide by 4 त्यसरी अगाडि बढिरहेछ भने एक्सको ठाउँमा चाहिँ के आइरहेछ 1 अपन 2। यो चाहिँ एक्सपान्सन कसको भयो ln 1 plus एक्सको। यो कुरालाई चाहिँ अलिक दोहोऱ्याइतिर हेर्नुपर्छ, यो चाहिँ चिन्न सक्नु पर्यो। एक्सपान्सन यिनी दुईवटा मात्रै लागिरहेको छ, तर अलिक घुमाउरो पाराले लागेका छन् है, यहाँ चाहिँ जान्न सक्नु पर्यो, चिन्न सक्नु पर्यो। x minus 1 upon 2 को whole square divide by 2, 1 upon 2 को होल क्युब डिभाइड बाई 3 भन्नुको मतलब x minus x square divide by 2 plus x cube divide by 3 minus x power 4 divide by 4 फर्ममा छ। एक्सको ठाउँमा यहाँ चाहिँ 1 अपन 2 आइरहेछ, ln 1 plus 1 upon 2 को एक्सपान्सन हो यो। अब यसलाई एज it is सारे, यो चाहिँ ln 1 plus 1 upon 2 भने चाहिँ 3 अपन 2, अनि दुइटै टर्मबाट नेगेटिभ साइन कमन झिक्यो भने ln 2 upon 3 plus ln 3 upon 2 हुन्छ। अनि त्यसपछि लोगरिथमिक फङ्सनको प्रोपर्टी हुन्छ ln a times b equals to ln a plus ln b। त्यसो भए यो इक्वल्स टु यो पनि लेख्न सकियो। यहाँ ln a plus ln b को ठाउँमा छ भने ln a times b हुने भयो, 2 divide by 3 times 3 upon 2, ठिक छ। त्यसपछि यो 2 2 cancel out, 3 3 cancel out, ln 1 बाँकी रहन्छ। ln 1 भने 0, 0 टाइम्स माइनस 1 अथवा 0 times negative sign is 0। This is RHS proved. ल question number D, 1 plus 1 divide by 3 times 2 square plus 1 divide by 5 times 2 को power 4 plus 1 divide by 7 times 2 को power 6 plus dot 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 equals to ln 3 prove गर्नुपर्ने छ। एउटा अनौठो कुरा चाहिँ के छ भने यहाँ चाहिँ डिनोमिनेटरमा 1 3 5 7 अड नम्बरवाला छ। त्यसो भए यसमा चाहिँ एलएनको एक्सपान्सन, ln 1 plus एक्सको एक्सपान्सन मात्रै पनि यो होइन, किनभने यसको डिनोमिनेटरमा त 1 2 3 4 5 सबै टर्महरू आउँछ। अनि ln 1 minus एक्सको एक्सपान्सन पनि होइन, किनभने यसको डिनोमिनेटरमा पनि 1 2 3 4 5 नै आउँछ। यसका टर्महरू सबै नेगेटिभ हुन्छ, यसका टर्महरू चाहिँ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ यसरी हुन्छ। त्यसो भए यो केसको एक्सपान्सन हो भन्नलाई अलिकति दुःख गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एक्सपान्सन लेखेँ यहाँ, x minus x square divide by 2 plus x cube divide by 3। त्यस्तै यसको एक्सपान्सन पनि लेखेँ। ल यसको एक्सपान्सन यस्तो हुन्छ। अब हामीलाई चाहियो डिनोमिनेटरमा अडवाला मात्रै टर्म 3 5 7, एकछिनलाई यो 2 स्क्वायर एकछिन बिर्सिन, हामीलाई चाहियो 3 5 7 अड मात्रै टर्म भनेपछि यो वाला टर्म चाहियो, यो वाला टर्म कट्नु पर्यो। यहाँ दुइटैसँग नेगेटिभ साइन छ, तर यिनी दुईवटा टर्म क्यान्सल आउट हुनुपर्छ भन्नुको मतलब यिनी दुईवटा टर्मलाई सब्ट्र्याक्ट गर्नुपर्ने रहेछ, ln 1 plus x minus ln 1 minus x। यस्तो गऱ्यो भने इभन पावरवाला टर्महरू कटिहाल्छ, चाहिए पनि त्यही हो हामीलाई। इभन पावरवाला टर्म कट्यो भने यो टर्महरू कट्छ, अड डिनोमिनेटरवाला टर्म अथवा अड पावरवाला टर्महरू बाँकी रहन्छ। सब्ट्र्याक्ट गरेँ मैले, त्यसपछि सब्ट्र्याक्ट गर्दा चाहिँ के हुने भयो भने यो साइन प्लस भइहाल्छ, एक्स प्लस एक्स बाँकी रहन्छ, यो क्यान्सल आउट भइहाल्छ, यो फेरि प्लस हुन्छ, फेरि यिनी दुईवटा टर्म बाँकी रहन्छ, एक्सपान्सन चाहिँ यस्तो बाँकी रहन्छ, के एक्स बाँकी रहन्छ एउटा, अनि plus x square divide by 3 वाला टर्म बाँकी रहन्छ, एक्सको पावर 5 डिभाइड बाई 5 वाला टर्म बाँकी रहन्छ, त्यस्तै प्लस एक्सको पावर 7 डिभाइड बाई 7 वाला टर्म बाँकी रहन्छ। यसरी अगाडि बढ्छ। अब यहाँनिर चाहिँ नेचुरल लोगरिथमिकको प्रोपर्टी युज गऱ्यो भने यो हुन्छ ln 1 plus x divide by 1 minus x हुन्छ, अनि यहाँ चाहिँ 2 bracket x plus x cube हो, x cube divide by 3 plus x power 5 divide by 5 plus एक्सको power 7 divide by 7, यसरी अगाडि बढ्ने भयो के अरे है। त्यसपछि यहाँ चाहिँ 1 अपन 2 स्क्वायर, 1 अपन 2 को पावर 4, 1 अपन 2 को पावर 6 छ नि, एक्सको ठाउँमा 1 अपन 2 आउन खोजिरहेछ। चेक गरौँ न त, चेक गरौँ, एक्सको ठाउँमा 1 अपन 2 राखेर चेक गरौँ। यहाँ चाहिँ 1 अपन 2 हुने भयो, यहाँ चाहिँ 1 अपन 2 राख्यो भने 1 अपन 2 को क्युब डिभाइड बाई 3 हुने भयो, 1 अपन 2 को पावर 5 डिभाइड बाई 5 हुने भयो, त्यस्तै 1 अपन 2 को पावर 7 डिभाइड बाई 7 हुने भयो। अब यो 2 ले ब्राकेट ओपन गर्यो भने यो 1 मात्रै बाँकी रहन्छ, मिलिरहेछ है। प्लस यहाँ चाहिँ एउटा 2 गायब हुन्छ, 1 अपन 3 टाइम्स 2 स्क्वायर हुन्छ, मिलिरहेछ। त्यसो भए यसैको एक्सपान्सनमा एक्सको ठाउँमा 1 अपन 2 राख्यो भने यसैको एक्सपान्सन रहेछ। त्यसो भए यो भने चाहिँ ln 1 plus 1 upon 2 divide by 1 minus 1 upon 2 रहेछ। यो कुरा चाहिँ अलिकति दुःख गर्नुपर्ने हुन्छ। अब यो एक्सपान्सन डाइरेक्ट त भन्न सकिन्न, त्यसो भए कुन कुनलाई जोडेर अथवा सब्ट्र्याक्ट गरेर चाहिँ यो एक्सपान्सन बनिरहेछ त्यो चाहिँ खोज्न पर्यो। त्यसपछि ln यो भने चाहिँ न्युमिरेटरको चिज चाहिँ 3 अपन 2 भइहाल्छ, डिनोमिनेटरको चिज चाहिँ 1 अपन 2। ल अफ रेसिप्रोकल लगायो भने यो 2 2 क्यान्सल आउट भइहाल्छ, 3 अपन 1 हुन्छ। This is ln 3, this is equals to RHS। यो चाहिँ प्रुभड।
ल त्यस्तै क्वेसन नम्बर 2a लेखेँ मैले। If y equals to x plus x square divide by 2 plus x cube divide by 3 plus x को power 4 divide by 4 plus dot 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 dot, so that x equals to y minus y square divide by 2 factorial plus y cube divide by 3 factorial minus y को power 4 divide by 4 factorial छ। यसमा बहुत ख्याल गर्न पर्ने कुरा के हो भने यहाँ चाहिँ डिनोमिनेटरमा 1 2 3 4 छ, यहाँ चाहिँ डिनोमिनेटरमा फ्याक्टोरियल छ। यो 1 2 3 4 डिनोमिनेटरमा आउन थाल्यो भने यो चाहिँ लोगरिथमिक फङ्सनको एक्सपान्सन हो, डिनोमिनेटरमा फ्याक्टोरियल आयो भने यो चाहिँ एक्सपोनेन्सियल फङ्सनको एक्सपान्सन हो। लोगरिथमिक फङ्सनको एक्सपान्सनबाट हामी एक्सपोनेन्सियल फङ्सनको एक्सपान्सनतिर जानुपर्ने छ। प्रुफ गर्ने चिज चाहिँ यस्तो छ, मैले गिभन पोर्सन लेखेँ। हामीलाई दिएको एक्सपान्सन कि एलएन 1 माइनस एक्सको एक्सपान्सनतिर गइरहेको हुन्छ कि एलएन 1 प्लस एक्सको एक्सपान्सनतिर गइरहेको हुन्छ। अब यसमा सबै टर्म नेगेटिभ हुन्छन्, x, x square divide by 2 minus x cube divide by 3 minus एक्सको power 4 divide by 4 यसरी अगाडि बढिरहेको हुन्छ। यसमा चाहिँ पहिला पोजिटिभ हुन्छ, त्यसपछि नेगेटिभ हुन्छ है, त्यसपछि पोजिटिभ हुन्छ, त्यसपछि नेगेटिभ हुन्छ, यसरी अगाडि बढिरहेको हुन्छ। यसमा चाहिँ फेरि अब यसमा न सबै टर्ममा नेगेटिभ साइन छ न टर्महरूको साइन अल्टरनेट छ, यहाँ त सबै टर्म पोजिटिभ छ। त्यसो भए यो कति बेला मात्रै पोसिबल छ भने एलएन 1 माइनस एक्सको एक्सपान्सनमा नेगेटिभ टर्म कमन झिक्ने हो भने मात्रै यो पोसिबल छ। त्यसो भए के बुझ्नु पर्यो भने यो सबै टर्मबाट नेगेटिभ साइन यदि कमन झिक्ने हो भने x plus x square divide by 2 plus x cube divide by 3 सबै टर्म पोजिटिभ आउँदो रहेछ। अब त्यसो भए यो एलएन 1 माइनस एक्सको एक्सपान्सनमा यहाँ चाहिँ नेगेटिभ साइन कमन झिक्यो भने सबै टर्म पोजिटिभ आउँदो रहेछ। यो नेगेटिभ साइनलाई यो साइडमा लेखिदिन पाइयो। त्यसो भए x plus x square divide by 2 plus x cube divide by 3 plus एक्सको power 4 divide by 4 ठाउँमा minus ln 1 minus x लेख्न सकिने रहेछ। यो चाहिँ बहुत ख्याल गर्नुपर्ने कुरा हो यस्तो टाइपको क्वेसन प्रुफ गर्दा है। म यसको ठाउँमा लेख्दैछु माइनस एलएन 1 माइनस एक्स। यो नेगेटिभ साइनलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लगिदिएँ मैले, minus y equals to ln 1 minus x। अब हामी जानुपर्ने चाहिँ एक्सपोनेन्सियलको एक्सपान्सनतिर हो। अब हामीलाई यस्तो कुरा थाहा हुनु पर्यो, log of m to the base n equals to यदि p छ भने यसलाई हामी के लेख्न सक्छौँ भने n को power p equals to m लेख्न सक्छौँ। त्यसै गरी यो त log of 1 minus x to the base e हो नि, ln 1 minus x भने त log of 1 minus x to the base e equals to minus y छ। यसलाई एक्सपोनेन्सियल फर्ममा लेख्दा चाहिँ e को power minus y equals to 1 minus x हुने भयो। हामी लोगरिथमिक फङ्सनबाट एक्सपोनेन्सियल फङ्सनतिर जानुपर्ने छ, यो कुरा बुझ्नु पर्यो। अब यहाँ चाहिँ माइनस एक्सलाई मैले लेफ्ट ह्यान्ड साइडमा लगिदिएँ, 1 यतै छ, यो ई को पावर माइनस वाइलाई चाहिँ राइट ह्यान्ड साइडमा लगेँ, यो माइनस ई को पावर माइनस why बनेर गयो। अब त्यसपछि ई को पावर एक्सको एक्सपान्सन याद हुन पर्यो, 1 plus x divide by 1 factorial plus x square divide by 2 factorial plus x cube divide by 3 factorial हो, plus dot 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 dot। त्यस्तै ई को पावर माइनस एक्सको एक्सपान्सन पनि याद हुनु पर्यो, त्यो भने चाहिँ 1 minus x divide by 1 factorial plus x square divide by 2 factorial minus x cube divide by 3 factorial, यसरी अगाडि बढ्छ। अब यहाँ त ई को पावर माइनस why छ नि, त्यसो भए के हुने भयो, 1 minus y divide by 1 factorial plus y square divide by 2 factorial minus y cube divide by 3 factorial plus y power 4 divide by 4 factorial minus यसरी अगाडि बढ्ने भयो। अब यो नेगेटिभ साइनले ब्राकेट ओपन गर्यो भने यो माइनस 1 हुन्छ, माइनस 1 प्लस 1 चाहिँ क्यान्सल आउट, यो टर्म प्लस हुन्छ, y divide by 1 factorial, 1 factorial भने त 1 नै हो नि, y मात्रै लेख्यो, अनि minus plus minus y square divide by 2 factorial, अनि minus minus plus y cube divide by 3 factorial, minus plus minus y power 4 divide by 4 factorial. This is proved. ल त्यस्तै question number B, if y equals to x divide by 1 factorial plus x square divide by 2 factorial plus x cube divide by 3 factorial plus dot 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 dot, so that x equals to y minus y square divide by 2 plus y cube divide by 3 minus y power 4 divide by 4 proof गर्नुपर्ने छ। एक्सपोनेन्सियलबाट लोगरिथमिकतिर जानु छ, यहाँ फ्याक्टोरियलको फर्ममा डिनोमिनेटर आएको छ, यो चाहिँ एक्सपोनेन्सियल फङ्सनको एक्सपान्सनतिरबाट लोगरिथमिक फङ्सनको एक्सपान्सनतिर जानुपर्ने छ, प्रुफ गर्नुपर्ने छ। ल मैले गिभन पार्ट चाहिँ लेखेँ, y equals to x divide by 1 factorial plus x square divide by 2 factorial plus x cube divide by 3 factorial।
यो चाहिँ एक्सपोनेन्सियलको एक्सपान्सन त हो, तर एउटा टर्म यहाँ पुगेको छैन। ई को पावर एक्स को एक्सपान्सन हुनलाई त 1 plus x divide by 1 factorial plus x square divide by 2 factorial यसरी अगाडि बढ्नु पर्थ्यो। तर 1 छैन भने 1 थपियो, 1 घटाइयो, ठिक छ, त्यो त पाइयो। त्यसो भए यो पछाडिको चिज चाहिँ ई को पावर एक्स को एक्सपान्सनतिर गयो अब। अनि यो माइनस वानलाई चाहिँ मैले लेफ्ट ह्यान्ड साइडमा सारिदिएँ, y plus one equals to e को पावर एक्स भयो। जानुपर्ने लगको एक्सपान्सनतिर हो। यदि log of m to the base e equals to n छ भने यसलाई के लेख्न सकिने रे? ई को power n equals to m लेख्न सकिने। ई को power n equals to m छ भने यस्तो लेख्न सकिने, यसलाई यस्तो पनि लेख्न सकिने, यसलाई यस्तो पनि लेख्न सकिने। ई को power x equals to y plus वानलाई चाहिँ नेचुरल लोगरिथमिक फङ्सनको फर्ममा चाहिँ कसरी लेख्न सकिन्छ भने log of y plus one to the base e equals to x, त्यो भने ई को power x equals to y plus one, ठिक छ नि। अथवा taking natural logarithmic function on both साइडबाट गए पनि हुन्छ, त्यो पनि सेम आउँछ। Ln y plus one equals to ln e को पावर एक्स हुन्छ, एलएन र ई इन्भर्स फङ्सन हुन्छ, क्यान्सल आउट भइहाल्छ, एक्स मात्रै बाँकी रहन्छ। अब एलएन वान प्लस एक्सको फर्ममा एक्सप्रेसन छ, ln one plus y equals to formula के हुन्छ? Y minus y square divide by two plus y cube divide by three minus y power four divide by four plus dot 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 equals to x। मैले यसलाई चाहिँ यसरी उल्टाएर लेखिदिएँ, यो चाहिँ प्रुफ कम्प्लिट भयो। ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा हामी नेक्स्ट टपिक स्टार्ट गर्नेछौँ। Okay, thanks for watching.